दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। ओलीले तोके डेडलाइन भने सोमबारसम्म हस्ताक्षर फिर्ता नभए पार्टी एकता हुन्न। वामदेवलाई ओलीले भने अबदेखि आउने जाने नगर्नुहोस्। माधव नेपालबाट यी हस्तीलाई अलग्याउँदै ओली। माधव नेपाललाई भेटेर कुरा गरौं भने तर उहाँले इन्कार गर्नुभयो। उपाध्यक्ष गौतमले भने माधव नेपालले गल्ती गर्नु भएकै हो। ओलीसँग वामदेवको प्रस्ताव एकताको जिम्मा दिनुहोस्, दुवैलाई चित्त बुझ्ने गरी पार्टी मिलाउँछु।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। ओलीले तोके डेडलाइन भने सोमबारसम्म हस्ताक्षर फिर्ता नभए पार्टी एकता हुन्न। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरिएको हस्ताक्षर सोमबारसम्म फिर्ता नलिए पार्टी एकता नहुने चेतावनी दिएका छन्। एमालेका माधव कुमार नेपाल पक्षका 23 जना प्रतिनिधि सभा सदस्यले देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा हस्ताक्षर गरेका थिए। शुक्रबार बालुवाटारमा बसेको एमाले केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष ओलीले हस्ताक्षर फिर्ताका लागि नेपाल समूहलाई डेडलाइन तोकेका हुन्। हस्ताक्षर फिर्ता भएन भने पार्टी एकता हुन्न। कांग्रेसको नेतालाई प्रधानमन्त्री बनाउन एमालेका सदस्यहरूलाई छुट छैन। यो कुरा किमार्थ स्वीकार्य छैन। त्यसो गर्नु पार्टी फुटको घोषणा हो, ओलीले भने। ओलीले सुरुमा 2 दिनभित्र हस्ताक्षर फिर्ता लिनुपर्ने बताएका थिए। तर बैठकमा सहभागी उपाध्यक्ष वामदेव गौतमले 2 दिन समय कम हुने भन्दै समय थप्नुपर्ने बताएका थिए। वामदेवको अनुरोधमा ओली सोमबार साँझ 5 बजेसम्म पर्खिन तयार भएका हुन्। एमालेको केन्द्रीय कमिटी बैठक भोलि 3 बजेसम्मका लागि स्थगित भएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। वामदेवलाई ओलीले भने अबदेखि आउने जाने नगर्नुहोला। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक बालुवाटारमा जारी छ। उक्त बैठकमा माधव नेपाल समूहका नेताहरू कोही पनि सहभागी भएका छैनन्। तर उपाध्यक्ष वामदेव गौतम भने निर्धारित समयभन्दा अगावै बालुवाटार पुगेका थिए। उनले आफूले जहिल्यै पनि एकताको पक्षमा आवाज उठाएको बताएका थिए। उनले आफू पार्टीभित्र सधैँ आलोचनात्मक रूपमा हेर्ने नेताको रूपमा प्रस्तुत भएको र गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने गरेको पनि स्मरण गराए। नेता गौतम बोलेपछि अध्यक्ष केपी शर्मा ओलीले गौतम बैठकमा सहभागी भएकोमा खुसी व्यक्त गरे। तर उनले गौतमलाई आउने र जाने नगर्न सुझाव दिए। पछिल्लो समय गौतमले ओली क्याम्प छोडेको र नजाने भनेका थिए। तर उनी फेरि बैठकमा सहभागी भएकाले ओलीले आउने र जाने नगर्न सुझाव दिएका हुन्। बैठक जारी छ। अध्यक्ष ओलीले एमालेलाई कसैले पनि कमजोर बनाउन नसक्ने दावी समेत गरेका थिए। उनले आफूले पार्टी एकताको लागि हदैसम्मको लचकता अपनाएको पनि सुनाएका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। माधव नेपालबाट यी हस्तीलाई अलग्याउँदैछन् ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अन्तिम क्षणमा अचुक राजनीतिक अस्त्र हानेर विपक्षीलाई हायलकायल पार्न खप्पिस छन्। उनले 2077 सालभर त्यस्तै अस्त्र हानेर कहिले पुष्पकमल दाहाल प्रचण्ड, कहिले माधव कुमार नेपाल त कहिले शेरबहादुर देउवालाई अप्ठ्यारोमा पारिदिए। पछिल्लो समय ओली विरुद्ध एकजुट भएका प्रचण्ड, नेपाल र देउवाका अलावा उपेन्द्र यादव समेतलाई ओलीले अप्ठ्यारोमा पारिदिएका छन्। ओलीले विगतमा चुच्चे नक्सा ल्याएर विरोधीलाई समेत संसदमा मतदान गर्न बाध्य बनाएका थिए। यसपटक पनि उनले त्यस्तै कुनै राजनीतिक अस्त्र हान्ने संकेत गरेका छन्। विशेष गरी नेकपा एमाले भित्र उनले नयाँ चाल चालिरहेका छन्। विगतमा प्रचण्डसँग पार्टी एकता गरेर उनकै समूहलाई विभाजित बनाउन लागि परे। प्रचण्डको कोटाबाट मन्त्री भएका रामबहादुर थापा बादल र लेखराज भट्टलाई मन्त्री हुँदै आफ्नो पक्षमा ल्याए। बिस्तारै माओवादीका अन्यलाई पनि साथ लिँदै गए। नेकपा विभाजन हुँदासम्म टोपबहादुर रायमाझी, प्रभु शाह, गौरीशङ्कर चौधरी लगायत ओलीले आफ्नो पक्षमा पारिसकेका थिए। उनीहरूलाई मन्त्री बनाएर सत्ता त टिकाए, तर पदमुक्त हुनबाट बचाउन सकेनन्। ओलीले नवौं महाधिवेशनको कमिटी बिउताए। त्यसमा 4 जना पूर्व माओवादीलाई समेत सहभागी गराएका छन्। ओलीले जनता समाजवादी पार्टीको महन्त ठाकुर समूहलाई पनि साथमा ल्याए। 11 जनालाई मन्त्री बनाए। जति सिट उति मन्त्री बनाएको विषय उठेको थियो, तर अदालतको आदेशले सबैको मन्त्री पद गयो। त्यति बेला बादलकी पत्नी नैनकला थापा र उनी निकट ज्वालाकुमारी शाह पनि मन्त्री बनाइए, तर दुवैको पद गयो। अहिले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई अप्ठ्यारोमा पार्ने गरी ओलीले नयाँ अस्त्र फालेका छन्। अब उनले नेपालको पुरानो माग सम्बोधन गरेको जस्तो गरी केही महत्त्वपूर्ण कदमहरू चालेका छन्। 2 जेठ 2075 को अवस्थामा एमाले कमिटीलाई फर्काउनु पर्ने नेपालको शर्त थियो।
त्यसलाई सम्बोधन गरेर स्थायी कमिटिमा नेपालका पनि दुईजनालाई थपेका छन्। उनले एमालेको नवौं महाधिवेशनको निर्वाचित कमिटी बिउताएको छ। ओलीले नवौं महाधिवेशनको कमिटी बिउताउनुमा दुईवटा मुख्य कारण छन्। सर्वोच्च अदालतले पछिल्लो कमिटीले गरेका निर्णय मान्य नहुने अन्तरिम आदेश जारी गरेको छ। कर्णालीका एमाले सांसदहरूको पुनर्बहाली भएको छ। यसबाट एमालेको हालको स्थायी कमिटीदेखि महाधिवेशन आयोजक कमिटीको निर्णयको वैधतामाथि नै प्रश्न उठेको छ। नवौं महाधिवेशनको निर्वाचित कमिटिको निर्णयले मात्र मान्यता पाउने अदालतको आशय देखिन्छ। त्यसकारण पनि ओलीका लागि 2 जेठ 2075 को अवस्थामा पार्टी कमिटीलाई बिउताउनु पर्ने बाध्यता थियो। अर्कोतर्फ माधव नेपाल खेमाको ठूलो पंक्ति सहमति निकाल्न सक्रिय छ। 2 जेठ 2075 को अवस्थामा एमाले फर्किएकाले पदाधिकारीहरू फेरि रहन्छन्। त्यसले माधव नेपाल अप्ठ्यारोमा परेका छन्। उनलाई समूहभित्रैबाट एमाले एकता कायमै राख्न दबाव बढेको छ। नेपाल समूहमा फुट ल्याउन ओलीले यो रणनीति चालेका हुन्। त्यसमा उनी सफल देखिन थालेका छन्। नेपाल समूहका सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट, योगेश भट्टराई लगायतका नवौं महाधिवेशनको निर्वाचित कमिटी बिउतिएमा मिलेर जानुपर्ने पक्षमा थिए। उनीहरूको माग पूरा भएको छ। ओलीले नेपाल समूहलाई अप्ठ्यारोमा पार्न पनि एकपछि अर्को कदम चालिरहेका छन्। माधव नेपाल र भीम रावलबाट पाण्डे, भूषाल, विष्ट, भट्टराई लगायतलाई अलग्याएर कमजोर हालतमा एमालेमा स्थान दिने रणनीति देखिएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। माधव नेपाललाई भेटेरै कुरा गरौं भने तर उहाँले इन्कार गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपाललाई भेटेरै कुरा गरौं भन्ने प्रस्ताव गरेको तर उनले नमानेको बताएका छन्। माधव नेपाललाई हिजो फोन गरे, भेटेर कुरा गरौं भने उहाँले इन्कार गर्नुभयो। केन्द्रीय कमिटी बैठकमा ओलीले भने उहाँले फोन पनि उठाउन मन थिएन, किचकिच गरेकाले उठाए भन्नुभयो। प्रधानमन्त्री ओलीले पार्टी उपाध्यक्ष वामदेव गौतमलाई एकताको महाअभियान नै चलाउन आग्रह गरे। माधव नेपाललाई पार्टीमा फर्काउनु पर्ने र त्यसको जिम्मा आफूलाई दिन भनेपछि जवाफमा ओलीले एकताको महाअभियान चलाउन भनेका हुन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। उपाध्यक्ष गौतमले भने माधव नेपालले गल्ती गर्नुभएकै हो। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी नेता माधव नेपालले गल्ती गरेको बताएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेर नेता नेपालले गल्ती गरेको उनको भनाइ छ। माधव नेपालको ठाउँमा म भएको भए पार्टीमा राजीनामा गरेर मात्र शेरबहादुरको लागि सही गर्थे। उहाँले गल्ती गर्नुभएको हो। उपाध्यक्ष गौतमले केन्द्रीय कमिटी बैठकमा भने माधवलाई जसरी पनि पार्टीमा ल्याउनुपर्छ, त्यसका लागि पार्टी अध्यक्षले संयमता अपनाउनुपर्छ। पार्टी एकता अपरिहार्य आवश्यकता हो। गौतमले पहिला केन्द्रीय कमिटिका सदस्यहरू बसेर छलफल गर्न आग्रह गर्दै भने शिर निहुरिन्छ कि भनेर हुँदैन, माधव नेपाललाई पार्टीमा ल्याउन प्रयत्न गर्नुहोस्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। ओलीसँग वामदेवको प्रस्ताव, एकताको जिम्मा दिनुहोस्, दुवैलाई चित्त बुझ्ने गरी पार्टी मिलाउँछु। नेकपा एमालेको कुनै गुटमा नलागी पार्टी एकता दबाव अभियान सञ्चालन गर्दै आएका उपाध्यक्ष वामदेव गौतमले आफू एमाले बैठकमा आएको र अब नफर्किने बताएका छन्। उनले पार्टी एकताको जिम्मा दिएमा दुवै नेतालाई मिलाउने दावी समेत गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले केन्द्रीय कमिटी बैठकलाई शुक्रबार सम्बोधन गर्दै उपाध्यक्ष गौतमले पार्टी एकताको जिम्मा आफूलाई दिन प्रस्ताव गरेका हुन्। पार्टी एकताको जिम्मा मलाई दिनुहोस्, तपाई र माधव नेपाललाई समेत मान्य हुने गरी पार्टी एकता म गर्छु, पार्टीलाई फेरि पुरानै अवस्थामै फर्काउँछु, गौतमले भने। आजको भोलि नै त भन्दिन, केही दिनमा दुवैलाई मिल्ने गरी पार्टी एकता गर्छु। प्रधानमन्त्री एवं अध्यक्ष ओलीको एक प्रश्नको जवाफमा गौतमले आफू फेरि नफर्किने बताए। म बैठकमा आएको छु, पार्टी एकता जोगाउन लाग्छु, कतै फर्किँदिन, गौतमले भने। उनले प्रचण्डलाई ल्याउन नसके पनि माधव नेपाललाई पार्टीमा ल्याएर चुनावको वातावरण बनाउनु पर्ने बताएका छन्।